हेलो नमस्कार जोरले सम्पूर्णमा सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा र आशा छ तपाईहरु सम्पूर्ण जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ एकदमै आराम हुनुहुन्छ र एकदमै मस्त हुनुहुन्छ। र म चाहिँ आज शनिबारको दिन चाहिँ यसो बस्दा बस्दै चाहिँ के भयो भन्दाखेरि एउटा सानो कन्टेन्ट बनाऊँ, एउटा सानो भ्लग बनाऊँ भन्ने खालको चाहिँ मनमा एउटा जिज्ञासा प्रकट भयो र त्यो अनुसारको चाहिँ मैले एउटा सानो छोटो चाहिँ भ्लग बनाउन गइरहेको छु। र हाम्रो देश नेपाल चाहिँ किन विकास भएन त, हाम्रो देश चाहिँ किन पछाडि पर्यो त, अहिले हामीले चाहिँ किन ऋणको बोझ बोक्नु पर्ने अवस्था भयो त भन्ने सन्दर्भमा चाहिँ मैले एउटा छोटो भिडियो बनाउन गइरहेको छु, कृपया सुनिदिनु होला है त। र मैले चाहिँ यसलाई एउटा सानो कथा जस्तो बनाएर भन्ने छु। आशा छ तपाईहरुले यदि मन पराउनु भयो भने मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र खास कुरो के भएछ भन्दाखेरि नेपालको नाम चाहिँ नभनौँ है त, नाम चाहिँ भन्ने होइन, नेपालको एकजना नेताज्यू चाहिँ अमेरिका चाहिँ भ्रमणमा निस्किनु भएछ है त। अमेरिका भ्रमणको क्रममा चाहिँ के भएछ भन्दाखेरि अमेरिका त एकदमै विकसित देश भयो, त्यहाँ त बाटोहरू सबै चिल्लो छ, सबै घरहरू एकदमै राम्रो, सबै चिजहरू एकदम राम्रो। देश अमेरिका भ्रमणमा निस्किनु भएछ अनि उहाँ ट्याक्क प्लेन चढेर जानुभएछ। अनि त्यसपछि ल्यान्डिङ भइसकेपछि चाहिँ अमेरिकाको राष्ट्रपतिज्यूको चाहिँ गाडीदेखि लिएर सबै चिजहरू चाहिँ उहाँलाई लिन आउनुभएछ। अनि लिन आउनु भइसकेपछि चाहिँ उहाँ सर गाडीमा जानुभएछ। अनि त्यसपछि सर पुरा बाटोहरू हेरेको, सबै पिच हैन, सबै चिजहरू चाहिँ एकदमै व्यवस्थित तरिकाले रहेको उहाँले देख्नुभयो। सबै घरहरू पनि उस्ता उस्तै, सबै घरहरू राम्रो राम्रो घरहरू पनि देख्नुभयो उहाँले। सबै चिजहरू एकदम विकसित, हरियाली जतासुकै होइन, सबै चिजहरू उहाँले देख्नुभएछ। अनि सर जानुभएछ र उहाँ चाहिँ नेताको घर पुग्नुभएछ होइन। नेताज्यूको घर पुग्नुभएछ। उहाँ नेताज्यूको घर पुग्दाखेरि चाहिँ कस्तो भएछ, उहाँलाई भव्य स्वागत गर्नुभएछ है त। तर उहाँ के कुरामा अचम्म पर्नुभएछ भन्दाखेरि नेताज्यूको घर जाने बाटो पनि उस्तै, अन्य ठाउँको बाटो पनि उस्तै, नेताज्यूको घर पनि उस्तै, सबै मानिसहरू आम साधारण मानिसहरूको पनि घर उस्तै देख्दाखेरि उहाँ अचम्मित पर्नुभएछ हैन। अनि त्यसपछि नेताज्यूकोमा जानुभएछ, त्यसपछि मजाले गफगाफ गर्नुभएछ र डिनर पनि मजाले गर्नुभएछ र आफ्नो कामको प्रयोजन के प्रयोजनको लागि जानुभएको थियो उक्त काम सकेर चाहिँ उहाँ फेरि नेपाल फर्किनु भएछ। र त्यसको केही महिनापछि फेरि अमेरिकाको राष्ट्रपतिज्यू जुन उहाँले भेट्न जानुभएको थियो नि, उहाँ चाहिँ के भएछ भन्दाखेरि नेपाल भ्रमणको लागि निस्किनु भएछ। नेपाल भ्रमणको लागि निस्किँदाखेरि उहाँ चाहिँ टाको प्लेनमा चढेर नेपाल आउनुभएछ, ल्यान्डिङ हुनुभएछ। ल्यान्डिङ भइसकेपछि कस्तो भएछ भन्दाखेरि पुरा नेपालको चाहिँ नेताज्यूले चाहिँ उहाँलाई पुरा हैन एयरपोर्टमा चाहिँ पुरा गार्डसहित चाहिँ गाडीमा लिन पठाउनु भएछ। त्यसपछि उहाँलाई लिन जाँदाखेरि चाहिँ सर वरपरको बाटोहरू उहाँले अवलोकन गर्नुभयो, घर आउने होइन, उहाँको घर आउने बाटो अवलोकन गर्नुभयो। हेर्दाखेरि त पुरै होइन खाल्टाखुल्टी खाल्टाखुल्टी देख्नुभएछ। जब नेताज्यूको घर जाने बाटो फेरि के देख्नुभयो भन्दाखेरि एकदम चिल्लो देख्नुभएछ। अनि त्यसपछि नेताजीको घर हेर्दाखेरि त 5 स्टार होटलभन्दा कम छैन, अत्यन्तै ठुलो होइन, महल जस्तो, भित्र पुरै हेर्दाखेरि त होइन आफ्नो उहाँ अमेरिकाको घरभन्दा त केही चान्चुने छैन, अझै झन् स्तरीय घर देख्नुभयो। उहाँ त अचम्म पर्नुभयो। तर वरिपरि चाहिँ पुरै जनताहरूको आम साधारणहरूको घरहरू होइन, अनि त्यो वरिपरिको बाटोहरू हेर्दाखेरि त पुरै कस्तो छ भन्दा बाटो पुरै खाल्टाखुल्टी खालको, अनि त्यसपछि घरहरू पनि एकदम साधारण नर्मल खालको क्या होइन, टिन माथि टिन माथि चाहिँ ढुङ्गाले चापेका घरहरू देख्नुभएछ। अनि चाहिँ के भएछ भन्दाखेरि हाम्रो नेताज्यूलाई चाहिँ के भएछ भन्दाखेरि सोध्न मन लागेछ है, सोध्न मन लागेछ, जिज्ञासा मनमा भयो। अनि त्यसपछि सोध्न मन लागेछ, नेताज्यू तपाईँको घर यस्तो, तपाईँको घर आउने बाटो पनि यस्तो चिल्लो, तर जनताहरूको घर चाहिँ हेर्दाखेरि यस्तो देखियो, खासमा कुरा के हो, किन यस्तो भयो, यस्तो त नहुनु पर्ने हो। तपाईँले देखिसक्नुभयो होला हाम्रो देशमा त सबै समान छन्, उस्तै उस्तै छन्, केही पनि फरक छैन, के हो यस्तो खासमा भनेर सोद्धाखेरि अब तपाईँलाई भन्न त नहुने हो, अब ठिकै छ तपाईँले सोधिहाल्नुभयो र तपाईँलाई चाहिँ ल यसको तथ्य सत्य के हो मैले बताउँछु भनेर चाहिँ नेपालको नेताज्यूले ट्याक्क उहाँलाई चाहिँ झ्यालमा लिएर जानुभएछ। अनि त्यसपछि देखाउनु भएछ है, ऊ त्यहाँ पर हेर्नुहोस् त भन्नुभएछ।
हजुर, त्यहाँ पर के देख्नुभयो भन्नुभएछ कि नेपालको नेताज्यूले अमेरिकाको राष्ट्रपतिज्यूलाई के देख्नुभयो भन्नुभएछ। अमेरिकाको राष्ट्रपतिज्यूले पुरा हेर्नुभयो, देख्नु भएन। अनि त्यसपछि चस्मा मगाउनु भयो, चस्मा मगाएर पनि हेर्नुभयो, देख्नु भएन। त्यो पारी चाहिँ एउटा खोला देख्नुभयो, अँ खोला चाहिँ देखेँ भन्नुभएछ कि उहाँले। त्यो खोलामा चाहिँ एउटा चाहिँ 5 करोडको चाहिँ पुलको योजना परेको थियो, त्यहाँ पुल हुन पर्थ्यो, त्यहाँ पुल हुन पर्थ्यो, तर अहिले केही पनि छैन, पुल पनि छैन, केही पनि छैन। यति भनिसकेपछि त उहाँ अमेरिकाको राष्ट्रपतिज्यूले बुझ्नुभयो, ओहो नेताहरू किन धनी छन्, जनता किन गरिब छन्, भनेपछि नेपाल त एउटा करप्सनको देश है भन्ने खालको एउटा छाप बस्यो नि त उहाँमा। यही कारणले गर्दाखेरि this is the fact that our country is not on progress of development है। यही कारणले गर्दाखेरि हाम्रो देश चाहिँ एकदमै पछाडि परेको हो। तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, कमेन्ट दिनु होला है, त्यसको कमेन्ट लेख्नु होला है त। हस् त, धन्यवाद।